2073 साल फागुन 14 गते मिति सार्वजनिक गरेसँगै उमेर हदबन्दीको विषयलाई लिएर विद्यार्थी संगठनबीच विवाद बढ्न थाले पनि विद्यार्थी संगठन निर्वाचन गर्नका लागि परेका छन्। निर्वाचन प्रणाली, उम्मेद्वारको उमेर हदबारे विद्यार्थी संगठनबीच मतभेद रहेको छ। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि 28 वर्ष उमेर हदबन्दी तोकेको छ। विक्रम सम्वत 2067 साल यता त्रिवीमा सोभ्यू निर्वाचन हुन सकेको छैन। यसअघि पनि पटक पटक सोभ्यू निर्वाचन गर्ने निर्णय गरे पनि विद्यार्थी संगठनबीच समझदारी नहुँदा निर्वाचन हुन सकेको थिएन। सोभ्यू निर्वाचन सम्बन्धी समस्या समाधान गर्न र विद्यार्थी संगठनबीच समझदारी जुटाउन त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठीको संयोजकत्वमा समिति समेत गठन गरेको छ। विद्यार्थी राजनीतिमै लामो समय बिताइसकेका उमेरको हदबन्दीको विरोध गरे पनि नेपाल विद्यार्थी सङ्घले समेत उमेर हदबन्दीलाई स्वीकार्ने भएको छ।
हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई अवरोध गर्ने, भाँड्ने अथवा त्यहाँनिर त्यसलाई रोक्ने कुनै पनि खालको काम हुँदैन। यस अर्थमा नेपाल विद्यार्थी सङ्घको प्रमुख एजेन्डा, एकमात्र माग अहिलेको भनेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तोकिएकै समयमा हुनुपर्ने भन्ने विषयमा नेपाल विद्यार्थी सङ्घ प्रष्ट छ र नेपाल विद्यार्थी सङ्घका तमाम साथीहरू यस विषयमा प्रष्ट हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घ आवश्यक पर्छ भने आफ्नो एजेन्डाहरू सबै थाती राखेर स्वतन्त्र विद्यार्थी युनियन जोगाउने कस्टमा, त्यसको मूल्यमा कुनै पनि मुद्दाहरू हाम्रा निमित्त प्राथमिकताका मुद्दाहरू हुन सक्दैनन्।
सोभ्यू निर्वाचन तोकिएकै मितिमा हुने भन्दै अनरासोभ्यूले तयारीलाई तीव्रता दिएको छ। अब पनि निर्वाचन नभए सोभ्यू नै विफल हुने निष्कर्षमा अनेरासोभ्यू पुगेको छ।
मूलभूत रूपमा नेपाल विद्यार्थी सङ्घ, अनेरास्ववियु क्रान्तिकारी लगायत अरू विद्यार्थी सङ्घ सङ्गठनहरूलाई पनि त्रिभुवन विश्वविद्यालयले तय गरेको नीति नियमलाई अवलम्बन गरेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा होमिनका लागि आह्वान गर्दछु र अनेरास्ववियुका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई दुविधामा नपरिकन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको तयारीमा जुट्न र खट्नका लागि अनेरास्ववियुको तर्फबाट निर्देशित गर्दछु।
निर्वाचनका लागि अनेरासोभ्यू क्रान्तिकारीले आन्तरिक तयारीलाई तीव्र बनाएको छ। निर्वाचन तोकिएकै समयमा हुने भन्दै क्रान्तिकारीका नेताहरू आन्तरिक रणनीति बनाउन लागि परेका छन्।
सोभ्यू निर्वाचन अब पनि नहुने हो भने सोभ्यू संस्था नै गुम्ने खतरा हामीले देखिरहेका छौँ। यसैले अब सोभ्यूमा को हार्ने को जित्ने अथवा साना मसिना विवाद यी ठुला कुरा रहेनन्। अब सोभ्यू सिङ्गो सोभ्यू संस्थाले नै हार्ने कि जित्ने यो प्रश्न गम्भीर बनेर आयो। सोभ्यूले जित्नुपर्छ र सोभ्यू संस्थाले जित्नका निम्ति अब पनि सोभ्यू निर्वाचन भएन भने त्यो बडो दुर्भाग्यपूर्ण कुरा हुन्छ। यसैले हामी पूर्ण रूपमा विश्वस्त छौँ। अहिले हामी धेरै विगतका चाहिँ मतभेदहरू पनि धेरै हदसम्म अन्त्य भएका छन्।
त्रिभुवन विश्वविद्यालयको निर्वाचनका लागि आचार संहिता पनि तयार गरिसकेको छ। आचार संहितामा निर्वाचन भड्किलो बनाउन नपाइने, सभा सम्मेलन गर्न नपाइने, क्याम्पस स्वयंले नै उम्मेद्वारको परिचयात्मक कार्यक्रम गराउने लगायत छन्। 6 वर्षपछि हुन लागेको निर्वाचनले विद्यार्थी संगठनमा खुसी छाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ विवेक अर्यालको रिपोर्ट।